नमस्कार। अहिले यहाँ तपाईहरुलाई देखाइरहेको दृश्य हो यो साँगे फाँटको है। तपाईहरुलाई म साँगे फाँटको बिस्तारै सबै दृश्य देखाउँछु। अहिले लगभग सबै ठाउँमा खेत रोपिसकेको छन्। यो साँगे फाँटको खेतको एरिया ठुलो छ। यहाँ खेतहरूमा प्राय खेत रोपेर भ्याइसकेपछि, उखालेर भ्याइसकेपछि धेरैले त भन्न सकिएन, कोही कोही आलु लगाउने गरेको देखिन्छ। यो थोरै मात्रले आलु रोप्ने भएको भएर होला हाम्रो साला केटो भनौँ वीरेन्द्र श्रेष्ठले लगाएको आलु वर्षै पछि उखालेर लगेको देखिन्छ। यत्रो फाँटमा यो सबैजनाले आलु लगाउने हो भने, यो यत्रो साँगे फाँटको सबै खेतमा आलु लगाउने हो भने लगभग तनहुँ जिल्लालाई नै पुग्ने आलु फल्छ यहाँ। यति राम्रो खेत छ यहाँ। खालि हामी यहाँ चाहिँ नि के छ भने खालि धान रोप्ने खाने, धान रोप्ने खाने मात्रै छ। जुन अरू बाली लगाउने त खासै जोडै गर्दैन, तर कोही कोहीले लगाइरहेको हुन्छ, फलिरहेको पनि हुन्छ मजाले। त्यही भएर यो साँगे फाँटमा जतिजना साँगे फाँटमा हुनुहुन्छ खेत, सबैले आलुको सिजनमा आलु लगाउने हो भने लगभग तनहुँ जिल्लालाई नै पुग्ने आलु फल्छ यहाँ। तर अल्छी नगरिकनै आलु चाहिँ लगाउनु पर्यो सबैले। सबैले आलु लगाउने हो भने चोरी पनि हुन्न होला सायद, जस्तो मलाई लाग्छ। धेरैले अहिले खेत रोपिसकेको छ। मकै पनि कोही कोही ठाउँमा मकै पनि देखिन्छ। यो सबै साँगे फाँटको खेतको एरिया हो।